दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, यो सरकार सांसदलाई कसरी कमजोर पार्न सकिन्छ भन्ने काममा लागेको सभामुख देवराज घिमिरेको भनाई। हितेन्द्र देव शाक्यको मुद्दामा कार्तिक 21 गते छलफलका लागि पेशी जाँचबुझ आयोगलाई प्रहरी प्रधान कार्यालयले के के भन्यो त यसबारे महत्त्वपूर्ण जानकारी। प्रचण्डले माओवादीको अन्तिम बैठक गर्दै गर्दा जनार्दन शर्माको कडा घोषणा। हितेन्द्र देव शाक्यको रिटमा कारण देखाउ आदेश जारी, छलफलका लागि बोलाइयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रश्न, तपाईलाई नेकपा एमाले नेतृत्वमा देख्न पाइन्छ भन्दा उनले के जवाब दिइन् त? हो पाइन्छ भन्दै अब नेकपा एमालेको नेतृत्व कहिले लिँदैछिन् त यसबारे विशेष रिपोर्ट छ। जेनजी आन्दोलनका क्रममा सुरक्षा निकायबाट पर्याप्त सूचना र सहयोग नपाएको केपी शर्मा ओलीको दुखेसो। जेनजीलाई डाक्टर बाबुराम भट्टराईको सुझाव, निर्वाचन मार्फत देशको नेतृत्व लिएर अगाडि बढ्ने गरी तयारी गर्नुहोस्। दुर्गा प्रसाईलाई भारतले दियो कडा चेतावनी, के दियो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। भदौ 24 गतेको विधिवंशमा विदेशी सहित राजावादी, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको संलग्नता भएको शङ्कर पोखरेलको भनाई। अध्यक्ष राजेन्द्र रिङदेल र राणालाई ज्ञानेन्द्र शाहीले दिए कडा चेतावनी, गुट उपगुटको भेला तत्काल बन्द गर्नुहोस्। र दर्शक महानुभावहरू, न्याय माग्दै न्यायालय नै सर्वोच्च अदालत र जिल्ला अदालतले दिए प्रहरीमा जाहेरी, डाक्टर निखिलेश भूषाल परे यता पक्राउ लगायतका धेरै समाचार छन्। आउनुहोस् त्यसैले आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, चुनाव गराउने प्रयोजनका लागि गठित अन्तरिम सरकारले सांसदलाई कमजोर पार्ने काम गरिरहेको सभामुख देवराज घिमिरेले बताइराखेका छन्। नेकपा एमालेका नेताहरूले यस्तो आरोप लगाइराखेको अवस्थामा सभामुख देवराज घिमिरेकोबाट पनि यस्तो अभिव्यक्ति आएको हो। आफ्नो उद्देश्य पूरा गर्नतिर ध्यान दिन छोडेर सरकारले संसदीय व्यवस्थालाई कमजोर पार्ने कार्य गरिरहेको सभामुख देवराज घिमिरेको आरोप रहेको छ। सांसदका पदाधिकारी र सांसदहरूलाई काम गर्न असहज हुने गरी कर्मचारी कटौती लगायतका निर्णय कटौती रूपमा गरेर काममा अवरोध आएको सभामुखको भनाइ थियो। मंगलबार सिंहदरबारमा पत्रकारहरूसँग कुराकानी गर्दै सभामुख देवराज घिमिरेले शक्ति पृथ्वीकरणको सिद्धान्त विपरीत गएर सरकारले सांसद कमजोर पार्ने कार्य गरिरहेको बताएका छन्। सरकारले सभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख, राष्ट्रिय सभा उपाध्यक्ष तथा संघीय सांसदका स्वकीय र सचिवालयका कर्मचारीहरूको संख्या कटौती गरेको थियो। राज्यका तीन निकायमध्ये सांसद एक रहेको तर कार्यपालिकाले एकलौटी रूपमा सामान्य नगरी कर्मचारी कटौती गरेको भन्दै सभामुख देवराज घिमिरेले सरकारमाथि सांसद कमजोर पार्ने काममा लागेको आरोप लगाएका हुन्। मूलत यो सरकार कसरी सांसदलाई कमजोर पार्न सकिन्छ भन्ने काममा लागेको छ, बुझेर वा नबुझेर सरकार त्यो काममा लागेको छ, जुन कुरा बेठिक छ, सभामुख देवराज घिमिरेले बताएका छन्। सभामुखले प्रतिनिधि सभा विघटन गरिए तापनि संघीय सांसदको स्थायी सदन राष्ट्रिय सभा कायम रहेको बताएका छन्। आगामी निर्वाचन वा पुनर्स्थापना भएर प्रतिनिधि सभा पनि फर्किने अवस्थामा आन्तरिक सरकारले एकपछि अर्को गरी सांसदलाई कमजोर पार्ने निर्णय गरेको बताएका छन्। प्रतिनिधि सभा विघटन भए पनि संविधानको व्यवस्था अनुसार सभामुख र उपसभामुख कायम रहेको कुरा सरकारले ख्याल नराखेको उनले बताएका छन्। प्रतिनिधि सभा विघटन गरिएको छ, राष्ट्रिय सभा त छ, तर यसलाई कसरी काम गर्नलाई अप्ठ्यारो पार्न सकिन्छ, कानुनमा मिल्दा पनि नमिल्दा पनि यसलाई कसरी रोकावट गर्न सकिन्छ त्यो निर्णय सरकारले गरिरहेको छ, सभामुख देवराज घिमिरेले बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेबाट सभामुख बनेका देवराज घिमिरेले दर्शक महानुभावहरू यस्तो आरोप लगाएका हुन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अब नेकपा एमाले हाँक्ने पक्का पक्की भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूलाई भविष्यमा नेकपा एमालेको नेतृत्वमा देख्न पाइने दावी गरेका छन्। मंगलबार जिल्ला प्रशासन कार्यालयमा नागरिकताको प्रतिलिपि लिन गएका बेला पत्रकारहरूले राखेको जिज्ञासाको उत्तर दिँदै विद्यादेवी भण्डारीले यस्तो बताएका हुन्। उपस्थित पत्रकारहरूले पूर्व राष्ट्रपति भण्डारीलाई नेकपा एमाले नेतृत्वमा तपाईलाई देख्न पाइन्छ कि पाइँदैन भनेर सोधेका थिए, जसको उत्तरमा भण्डारीले भनिन्, पाउनुहुन्छ, म आइराखेको छु। पार्टी सदस्यता विवादको विषयमा भने भण्डारीले बोल्न चाहेनन्। यस विषयमा कुरा गरौँला, कुरा नगरौँ होला, त्यो नेकपा एमालेको आन्तरिक मामिला भयो। पार्टीले के गर्दैछ पछिल्लो अवस्था थाहा भएन। उनले भने, नेकपा एमाले भन्दा पनि नेकपा माले कालदेखि नै हामीले सदस्यता लिएको हो। हामी 2035-36 सालको विद्यार्थी आन्दोलनबाट अगाडि बढेको पुस्ता हो र 2046 भन्दा अगाडि नै हामीले त्यो चाहिँ पार्टीको सदस्यता लिएको हो। अब त्यो छँदै नै छ। अब त्यो प्राविधिक कठिनाई पर्यो पार्टीलाई, त्यो मलाई थाहा भएन, उनले बताएकी छन्। दर्शक महानुभावहरू, हितेन्द्र देव शाक्यको पुनर्बहाली सम्बन्धी रिटमा कारण देखाउ आदेश आज जारी भएको छ। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले दायर गरेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश निर्ध्वज निरौलाको इजलासले कारण देखाउ आदेश जारी गर्दै छलफलका लागि दुवै पक्षलाई बोलाएको हो। सरकारले आफूलाई गैरकानुनी रूपमा पदबाट हटाएको भन्दै उनले पुनर्बहालीको माग गर्दै सोमबार सर्वोच्चमा रिट दायर गरेका हुन्। जेनजी आन्दोलनपछि कुलमान घिसिङ ऊर्जा मन्त्री भएपछि उनको सिफारिसमा मन्त्रीपरिषद बैठकले शाक्यलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट पदबाट हटाउने निर्णय गरेको थियो। सरकारले शाक्यलाई हटाएर मनोज सिलवाललाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। केपी ओली नेतृत्वको सरकारले कुलमान घिसिङलाई हटाएर शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशनमा नियुक्ति गरेको थियो। अन्ततः हितेन्द्र देव शाक्यको पुनर्बहाली सम्बन्धी रिटमा कारण देखाउ आदेश अदालतले जारी गरेको हो। दर्शक महानुभावहरू, यसैबीच यता डाक्टर निकोलस भूषाल पक्राउ परेका छन्। हिंसा भड्काउने अभिव्यक्ति दिएको भन्दै डाक्टर निकोलस भूषाललाई प्रहरीले पक्राउ गरेको छ। उनलाई मंगलबार गोरखाबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले जानकारी दिएका छन्। भूषाल गोर्खा नगरपालिका वडा नम्बर 8 स्थित सरस्वती आश्रमबाट पक्राउ परेका हुन्। उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले उनलाई गोर्खाबाट काठमाडौँ ल्याउँदैछ। भूषालले कार्तिक 16मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र काठमाडौँको तत्कालीन प्रजिअ छवि रिजालको घर घेर्ने भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। सामाजिक सञ्जालमा त्यस्तो अभिव्यक्ति दिएपछि तरुण दलका एकजना कार्यकर्ताले भूषालको समूहलाई प्रतिकारको चेतावनी दिएका थिए। मुठभेड हुन नदिनको लागि भूषाललाई नियन्त्रणमा लिएको प्रहरी अधिकृतहरूले बताएका छन्। उनका अनुसार भूषाल सञ्चार सम्पर्क विच्छेद गरेर बसेका हुन्। यसअघि 23 असोजमा माइतीघर प्रदर्शन गर्न खोज्दा प्रहरीले उनलाई पक्राउ गरेको थियो। स्वास्थ्य जाँच गर्दा गाँजा सेवन गरेको रिपोर्ट आएको भन्दै उनलाई सुधार केन्द्रमा लैजाने शर्तमा उनका दाजुले जिम्मा लिएको समेत बताइएको थियो। त्यसपछि पनि उनले उनको विवादित अभिव्यक्ति रोकिएको छैन भन्दै प्रहरीले पक्राउ गरेको हो। जेनजी प्रदर्शनमा केपी शर्मा ओली, रमेश लेखक र प्रजिअले सर्वसाधारणको हत्या गरेको अभिव्यक्ति दिँदै भूषालले उनीहरूको घर घेरा गरेर कारवाही गर्ने अभिव्यक्ति दिएका थिए। दर्शक महानुभाव, यसैबीच यता न्याय माग्दै न्यायालय सर्वोच्च अदालत र जिल्ला अदालतले प्रहरीमा जारी दिएका छन्। जेनजी आन्दोलनमा भएको आगजानीमा संलग्नहरूलाई कारबाहीको माग गर्दै सर्वोच्च अदालत र काठमाडौँ जिल्ला अदालतले प्रहरीमा जारी दिएका छन्। जिल्ला प्रहरी परिसर भद्रकालीमा सर्वोच्च र जिल्ला दुवै अदालतको तर्फबाट जारी परेको काठमाडौँ प्रहरीका प्रवक्ता एसपी पवन भट्टराईले जानकारी दिएका छन्। अदालतले 24 गते भएको क्षति विवरण सहित संलग्नमाथि कानुनी कारबाहीको दायर गर्दै जारी दिएका हुन्। जेनजी आन्दोलनको क्रममा सर्वोच्च अदालत लगायत देशका विभिन्न अदालतको भवनमा आगजानी, तोडफोड र लुटपाट भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता 61 किलो सुन तस्करी प्रकरणमा जीवन चलाउने विरुद्ध काठमाडौँ जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरिएको छ। सम्पत्ति शुद्धिकरण विभागले उनी विरुद्ध मुद्दा दायर गरेको हो। अनुसन्धानमा उनले अवैध सुन तस्करीबाट प्राप्त रकम प्रयोग गरी झापा, काठमाडौँ, रौतहट र काभ्रे पलाञ्चोकमा 32 कित्ता जग्गा खरिद गरेको देखिएको बताइएको छ। अभियोग पत्र अनुसार कुल 2 अर्ब 7 करोड रुपियाँ भन्दा बढी रकम उनले अवैध स्रोतबाट शुद्धिकरण गरिएको पुष्टि गरिएको छ। उनको सम्बन्ध बेल्जियम नागरिक दावा छिरिङसँग पनि देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मेरो भारत बसाई राजनीतिक प्रयोजनका लागि नभएको दुर्गा प्रसाईले बताएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म र सांस्कृतिक नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आफ्नो भारत बसाई राजनीतिक प्रयोजनका लागि नरहेको बताएका छन्। मङ्सिर 7 गतेका लागि आन्दोलन घोषणा गरेका दुर्गा प्रसाई भारतमा रहेको विषयलाई लिएर विभिन्न कुरा उठेपछि दुर्गा प्रसाईले आफू कुनै पनि राजनीतिक प्रयोजनका लागि भारतमा नरहेको स्पष्टीकरण दिएका छन्। म मेरो व्यक्तिगत कामका लागि भारतमा आएको हुँ। यहाँको बसाई कुनै राजनैतिक प्रयोजन र भेटघाटका लागि भने होइन, उनले भने। दुर्गा प्रसाईले मङ्सिर 7 गतेदेखि हुने आन्दोलन कुनै विदेशीको आडमा नहुने र विशुद्ध नेपालीको हुने बताएका छन्। अब आन्दोलन कसैको इसारामा होइन, यो आन्दोलन नितान्त नेपालीको, नेपाली माटोको र नेपाली आत्मसम्मान र स्वाभिमानको आन्दोलन हुने उनले बताएका छन्। उनले मङ्गलबार फेसबुकमा लेख्दै भनेका छन्, उनी 2007 सालमा राणा शासन फाल्ने आन्दोलन होस् वा 2046 अर्थात् 2052 62 63 को आन्दोलन नै किन नहोस्, सबैलाई उनी विदेशीको आडमा भएको बताउने गर्दछन्। उनले सनातन हिन्दू राज्य र स्वधर्म पुनर्स्थापनाका लागि आन्दोलन हुने बताएका छन्। मङ्सिर 7 को आन्दोलन विदेशीको आडमा गर्ने वा विश्वास गर्दिन। आन्दोलन वैदिक सनातन हिन्दू राज्य र स्वधर्म पुनर्स्थापनको लागि हो, राष्ट्रियता स्वाभिमानको लागि हो। उनले भने आत्मनिर्भरता र स्वतन्त्रताका लागि मेरो आन्दोलन मेरो आन्दोलन हो, उनले बताएका छन्। भारतमा काम सकेर केही दिनमै फर्किने र आन्दोलनको लागि तयारी गर्ने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मतदाता नामावलीमा नाम दर्ता गराउँदै शिक्षा मन्त्री पुनले अबको सरकार जेनजी पुस्ताको भनेका छन्। शिक्षा विज्ञान तथा प्राविधि मन्त्री महावीर पुनले अबको नेतृत्व नयाँ पुस्ताले लिनुपर्ने बताएका छन्। बुढो पुस्ताले देशलाई समृद्ध बनाउन असफल भएको भन्दै उनले सामाजिक सञ्जाल मार्फत जेनजी पुस्तालाई सक्रिय राजनीतिक सहभागिताको आह्वान गरेका छन्। बानेश्वरमा गएर मतदाता नामावलीमा आफ्नो नाम दर्ता गराएपछि उनले सामाजिक सञ्जालमा लेखेका छन्, 18 वर्ष पुगेका जेनजी पुस्ताका सम्पूर्ण भाइ बहिनीहरूलाई अल्छी नगरी आगामी फागुन 21 गते हुने आम निर्वाचनको लागि मतदाता नामावलीमा नाम दर्ता गर्न हार्दिक अनुरोध गर्दछु। उनले थप लेखेका छन्, अब आउने सरकार जेनजी पुस्ताको बन्नुपर्दछ। भगवान कसम, बुढो पुस्ताले देशलाई समृद्ध बनाउन सक्दैन। एक पटक होइन, दुई पटक होइन, तीन पटक पनि होइन, कहिल्यै सक्दैन। यो कुरा समय सान्त्वना ध्रुव सत्य साबित भइसकेको छ। पुनले युवा पुस्तालाई मतदाता सूचीमा नाम लेखाउन र आगामी चुनावमा सहभागिता जनाउन आग्रह गर्दै देश परिवर्तनको जिम्मेवारी अब नयाँ पुस्ताले लिनुपर्ने समय आएको समेत बताए।